नमस्कार नमस्कार सबैलाई नमस्कार। मेरो नयाँ ब्लगमा हार्दिक स्वागत छ है सबैलाई।
हार्दिक स्वागत छ पनि भन्नु न। मेरो यो देखाइदिनु न।
अब हामी चाहिँ यहाँबाट निस्किसक्यौँ। अब अर्को नयाँ ब्लगको लागि तपाईँहरू हेर्न तयार भएर बस्नु। यतै टिका सानो यता के देखाउनु पर्ने थियो तिम्रो एकदम नयाँ डिजाइनको होइन?
त्यो चाहिँ हाम्रो विजया भाउजूको तर्फबाट उपहार मेरो लागि।
यस, खाली
यसमा चाहिँ तालचा पनि छ होइन, चापी पनि छ अनि माया पनि छ हेर्नु।
ए हो, माया कहाँ?
अनि सेम सेम छ कि फेरि भाउजूको र मेरो।
ए ल, यता हाम्रो भाउजू है, हाम्रो हेर्दाखेरि चाइनिज जस्तो देखिनुहुन्छ तर नेपाली हुनुहुन्छ भाउजू।
अनि एकदमै नेपाली नै हो।
अनि यति राम्रो भाउजूको दाइ को हुनुहुन्छ भने तपाईँहरू चाहिँ चिन्ता गर्नुभएको छ भने दाइ झन् हेर्नु ल, ऊ हेर्नु स्टाइलै उहाँको हिरो जस्तो मान्छे, हिरो जस्तो।
अलमल पर्नु भएको छ भने
अनि मेरो पोज चाहिँ यस्तो है, भर्खर सिकेको पोज चाहिँ। ए यस्तो
ओ my God.
पछाडिबाट।
ल हामी चाहिँ अब गाडीमा बस्नु लाग्यौँ है।
Thank you. अब जानुपर्छ होला हामी।
ल हाम्रो यात्रा सुरु भयो, तपाईँहरू हेर्दै गर्नुहोस् है। ल thank you. यहाँबाट चाहिँ हाम्रो अब यात्रा सुरु भइसकेको छ। यो दुईतिर जङ्गलको बिचको बाटो जस्तो देखिएको छ, तर यो चाहिँ जङ्गल नै हो। तर यो जङ्गल चाहिँ पछि रोपेर बनाएको जङ्गल हो भन्ने कुरा हामीले जानकारी पाएका छौँ। अब हामी कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म एकछिन यत्तिकै सस्पेन्स नै राख्नेछु। एकछिनमा तपाईँहरूले थाहा पाउनुहुनेछ, तर हामीलाई चाहिँ हेर्दै गर्नुहोला भन्न चाहन्छु। हामी यात्रामै छौँ। यहाँको चाहिँ अब मौसम अलिक परिवर्तन पनि भइरहेको छ। छिनमै अलिकति सिमसिम पानी झरी जस्तो, छिनमै घाम लाग्ने त्यस्तो भइरहेछ। ल हेर्नुहोस् त, आहाहा, यो बस्ती अनि निलो आकाश, यो बादलसँगै हामी चाहिँ रमाउँदै आज हामी स्पेसल ठाउँमा जाँदैछौँ। जस लन्डनको, युकेकै भनौँ न, लन्डनको नभइकन युकेकै एउटा अत्यन्तै जानै पर्ने ठाउँ र धेरैले जान्नै पर्ने ठाउँ, त्यस्तो ठाउँमा हामी जाँदैछौँ है आज। तर हामीलाई हेर्न चाहिँ नछुटाउनु होला। कतिपय कुराहरू हामीले युके बुझेका छौँ, लन्डन बुझेका छौँ, यहाँको चाहिँ हुन्छ नि त स्पेसल ठाउँहरू कतिलाई थाहा नहुन सक्छ, हामीलाई पनि झन् थाहै छैन। हामी बल्ल यो ठाउँमा चाहिँ हामी बल्ल जाँदैछौँ। यो कुन ठाउँ हो भन्ने कुरा चाहिँ अब लगभग लगभग एकछिनमा यहाँहरूले थाहा पाउनुहुनेछ है त। हामी स्पिडमा नै छौँ, अन्त यहाँको स्पिड आफै तय गरिदिएको हुन्छ, बाटोमै स्पिड तोकिदिएको हुन्छ। हामी त्यही तोकेको स्पिडमा नै हिँड्नुपर्ने हुन्छ। छिटो हिँड्न पनि मिल्दैन, ढिलो हिँड्न पनि मिल्दैन है यहाँको सिस्टममा चाहिँ। अब चाहिँ हामी नजिकै आइसकेका छौँ, जानकारी गराउनेछौँ है त।
हजुर, सुताउँछ।
श्रद्धाञ्जली दिँदासम्म।
हजुर हजुर, यहाँ ल्याएर गाड्छ भित्र।
अनि त्यस पछाडि चाहिँ ए
फेरि गाड्ने सिस्टम रहेछ कि होइन?
उनीहरूको त्यो सिमेट्री बनाउँछ। प्लेन पनि माथि आयो ठ्याक्कै।
कस्तो हुन्छ होला है दाइ त्यो दिन त बिदाहरू यताउता हुन्छ होला।
छुट्टी फेरि।
एक दिनको मात्रै
अनि यो पब पनि, यो पब चाहिँ के हो भने भित्र वाइन खाने फेमस, the royal Windsor यो पब हो। चट्ट मान्छेहरू यहाँ आउने, बियर खाने हुन्छ।
रमाइलो गर्ने।
हजुर, अब हामी टाउन सेन्टरमा आयौँ, विन टाउन सेन्टर। अगाडि हेर्नुहुन्छ भने तपाईँको यो पक्का विन्जरको बजार हो, विन्जर कासलको। अनि हामी अब कार पार्किङमा जाँदैछौँ।
हामी चाहिँ अब एकैछिन यता पार्किङतिर जाँदैछौँ। यसलाई कार पार्क गरिसकेपछि चाहिँ यहाँले सुनिसक्नु भएको छ, बेलायतकै अत्यन्तै ऐतिहासिक ठाउँ विन्जर क्यासल भन्दछ है, यसलाई चाहिँ भन्दो रहेछ। त्यहाँ हामी अब जाँदैछौँ। यहाँको चाहिँ यो इतिहास बुझ्नको लागि अब हामीले सबै कुरा त अब कसरी बुझ्न सक्छौँ र, तैपनि
अनि यो चाहिँ युके आएपछि चाहिँ आउनै पर्ने ठाउँ चाहिँ यो पनि हो हजुर।
अब लगभग हामी चाहिँ यो दरबारको नजिकै पुगिसकेका छौँ, बाहिर भनौँ न, दरबारको बाहिर छौँ। यतिखेर चाहिँ मैले बोल्नुभन्दा पनि दरबार बाहिरका केही दृश्यहरू तपाईँहरूलाई म देखाउने छु, एकछिन हेर्दै गर्नुहोला है त।
दुई दुई।
नन्द भाउजूको फेरि छुट्टै छ फेरि यता। यो चाहिँ दरबारको केही बाहिरको दृश्य, जब हामी गेटतिर प्रवेश गर्न लागिसकेका छौँ, नजिकै छ, हेर्दै गर्नुहोला। यहाँ चाहिँ एउटा शालिग छ, यो पनि राज खानदानकै हो भन्ने हामीले जानकारी पायौँ। यसको सब डिटेल चाहिँ हामीलाई अझै थाहा भएन, तैपनि एउटा शालिग चाहिँ हामीले यहाँ देख्यौँ। अब हामी भित्र छिर्ने तयारी गर्दैछौँ है त। र दर्शक महानुभावहरू, यतिखेर चाहिँ हाम्रो दोहोरीकी रानी टिका सानो एक्लो यता दिनुहोस् त रानी हजुर।
Oh my God,
ओ my God, रानीको कपालको सब कोली मेरो झन्डै आँखै गएन,
झन्डै राजाको आँखै गएन।
राजाको झन्डै आँखै गएन।
म त के गर्दै हुनुहुन्छ भनेको त।
हाम्रो दोहोरीको रानी चाहिँ यतिखेर बेलायतकी रानीको दरबारमा आइपुग्नु भएको छ।
एकदमै एकदमै हाम्रो भ्लग हेरेर बस्नुहुने सबैजनालाई नमस्कार अनि स्वागत छ हाम्रो विजया भाउजू, म अनि
विजय भाउजू इधर इधर देखो, इधर पीछे त देखो, देखो।
सुमन दाई अनि हाम्रो दाई चाहिँ अजय दाई चाहिँ हाम्रो लागि के के व्यवस्थापन गर्न जानुभएको छ।
दरबारभित्र नै सकेसम्म हामी जाने व्यवस्था मिलाउँदै हुनुहुन्छ।
अनि यहाँ चाहिँ हाम्रो एउटा एउटा गीत गाउँ न दाई, सम्झना हुन्छ।
ल के रानी हजुरको
युके आयो नि यता उता रमाउन माया पाइयो नि, आइयो नि दरबारैमा रमाउन माया पाइयो नि, आइयो नि दरबारैमा रमाउन माया पाइयो नि।
आइयो नि यसमा रमाउन माया पाइयो यो नि दरबारैमा रमाउन माया पाइयो नि।
ए चाँदीका पाउजूले ल्याउनु भयो विजया माया भाउजूले, पाउजूले ल्याउनु भयो विजया माया भाउजूले, पाउजूले ल्याउनु भयो विजया माया भाउजूले। भाउजूको नाम चाहिँ स्पेसल नाम चाहिँ हामीले राखिदिएको विजया भाउजू। अनि भाउजूको नाम चाहिँ पुनम। कतिपयले फेरि ओहो हाम्रो पुनमलाई किन विजया भनिदिएको भन्नु होला फेरि हाम्रो भाउजूको आफन्तहरूले हेर्दाखेरि हामीलाई चाहिँ दाइ र भाउजूको जोडी यस्तो मिलेको अनि नाम पनि मिल्या भए कस्तो हुन्थ्यो भनेर हामीले अजय दाई विजया भाउजू भनेको। यो पनि यो नाममा पनि एउटा ऊ छ नि त, कारण छ।
कारण छ, रहस्य छ।
हामीलाई एकदमै रमाइलो लागिरहेछ। अजय दाई विजया भाउजूले चाहिँ 3 दिनको आफ्नो बिदा चाहिँ सर्लक्कै हाम्रो लागि सबै बिहानदेखि बेलुकासम्म हाम्रो लागि दिनुभयो। परदेशको ठाउँमा परिवार भेटे जस्तो महसुस गरेका छौँ। मनैदेखि धन्यवाद भन्न चाहन्छु। अब नेपाल आउँदाखेरि जे जस्तो भए पनि जहाँ कसरी हुन्छ के गरेर हुन्छ गुण त तिरेर सकिँदै सकिँदैन, तर पनि अलिअलि चाहिँ फिर्ता गर्न पाए हुन्थ्यो भने
यहाँले तिरेर सक्ने गुण लाउनु भएकै छैन हामीलाई, होइन?
अलिअलि भए पनि छेउछेउसम्म पनि पुग्न पाए हुन्थ्यो भन्ने छ।
विजया भाउजूलाई चाहिँ सङ्गीतमाला कार्यक्रममा चाहिँ जसरी भए पनि welcome गर्ने मन छ।
या क्या बात।
नेपाल आउनुभयो भने है, जसरी भए पनि फोन गर्ने है मलाई। Thank you.
ल धेरै धन्यवाद। अब चाहिँ हामी दरबारको बाहिर आइपुगेका छौँ। अब एकैछिनमा हामी भित्र जाने तयारी पनि गर्दैछौँ है। यहाँ आउँदाखेरि एउटा मेरो पनि रानी हजुर गीत भएको भएर एक टुक्का गाउँ गाउँ जस्तो लाग्यो।
गाउनु गाउनु दाइ प्लिज, म पनि छोप्छु।
ला माया भर छैन रानी हजुर मार्ने चोलाको, भेटो दानी रानी हजुर तिर्खा र खोलीको, कति कुरा रानी हजुर सार छेउ र भोलिको, देउला चिनो औठी तोलाको। ला माया भर छैन ओइ रानी हजुर मर्ने चोलाको, ए साँच्चै ला माया भर छैन रानी हजुर मर्ने चोलाको। क्या बात। ल ल हेर्दै गर्नुहोस् है।
विदेशी मान्छेले कस्तो हिँड्यो के?
ल
एकछिन है, एकछिन है, ए गरिसक्नुभयो।
ल ओके। ल अब हामी चाहिँ दरबारभित्र प्रवेश गर्दैछौँ है।
दरबारभित्र चाहिँ हामीले सबै कुराहरू देखाउन नसक्न पनि सक्छौँ।
दरबार भित्रको सबै देखाउन नमिले पनि यहाँ भित्र फोटो खिच्न एलाउड छैन भन्ने हामीले जानकारी त्यस्तो पाएका छौँ।
भन्छ मैले आएर के के देख्यौँ भन्छ।
तैपनि मिलेसम्मको कुराहरू तपाईँहरूलाई हामी खिचेर देखाउनेछौँ है। हेर्दै गर्नुहोला।
ए राजा रानी सुन्दै पनि फोटो बेचेर फोटोमा हो। दाइ हेर्नु राजा रानी खिच्नु।
मिल्दैन है, यस्तो पानी परिरहेको छ। हामी ठ्याक्कै भित्र चेकिङ सकेर भित्र छिर्दैछौँ है। यहाँ चाहिँ दरबारमा पनि नेपालको एयरपोर्टमा जस्तै पुरै सेक्युरिटी टाइट हुने रहेछ। र हेर्नुहोस् त, त्यो हामी चेकिङ सकेर भित्र जाँदैछौँ है। अरूको देशमा यति धेरै सुरक्षा छ, हाम्रो देशमा चाहिँ दरबारमा छिर्नलाई जो पनि जतिखेर पनि सजिलै छिर्न सक्छ। हुन त हाम्रो देशमा राजपरिवारै सखा पार्दा त अहिलेसम्म पत्ता लगाउन सकेको छैन, त्यस्तो छ अवस्था देशको। हेर्नुहोस् त दृश्य। यहाँ चाहिँ भित्र आउँदाखेरि हामी दाइ चाहिँ यहाँ ब्रिटिस हुनुहुन्छ, उहाँकै सहायताले मात्रै यहाँ भित्र आउन पाएका छौँ। अब यहाँ भित्र आउनलाई पनि यति गाह्रो रहेछ। यहाँ पनि दरबारमा पहिला चाहिँ युज गरेका हात हतियारहरूदेखि लिएर सबै छ भन्ने हामीले जानकारी पाएका छौँ, तर त्यो चाहिँ खिच्न दिँदैन भन्ने कुरा पनि हामीले सुनेका छौँ है। हेर्नुहोस् त, यतिखेर चाहिँ हामी दरबारभित्रको दृश्य तपाईँहरूलाई देखाउँदैछौँ। हेर्नुहोस् त, हेर्नुहोस् त यहाँभित्र कति सुन्दर फुलहरू छ। तपाईँहरूलाई फुल देखाउँदैछु है। अनि फुलसँगै अर्को यता फुल कुमारी हुनुहुन्छ यता टिका, यहाँ फोटोसुट चल्दैछ। Thank you. यता हाम्रो फुलभन्दा नि राम्री भाउजू, यता हाम्रो दाई।
यो फुलमा रातो भए चाहिँ भाउजू जस्तै फुल भन्नुहुन्थ्यो, यो सेतो हो।
हामी चाहिँ दरबारभित्र जाँदैछौँ है। ल हाम्रो टिम अगाडि हुनुहुन्छ। तपाईँहरूलाई यो दृश्य देखाउँदै देखाउँदै हामी भित्र जाँदैछौँ। हेर्नुहोस् त कति सुन्दर छ यो भित्र डिजाइनहरू देख्दै लोभ लाग्दो खालको छ। युके त्यसैमा पनि सुन्दर देश, त्यही माथि दरबार त सुन्दर नहुने कुरै भएन।
अब चाहिँ तपाईहरुलाई दरबारभित्रका केही जानकारीहरू म दिनेछु है त। चाहिँ दरबारभित्रका केही चित्रहरू यहाँले देख्न सक्नुहुनेछ। यो सुन्दर दृश्यहरू, लडाईँमा युज गरेका केही चित्रहरू पनि यहाँ छन्, हतियारका चित्रहरू। यो चाहिँ यहाँको सिंहदरबारको यो चित्रण गरिएको छ। यहाँ यसरी नक्सा जस्तो बनाएर राखिएको छ। यता देख्न सक्नुहुन्छ सबै पहिलेदेखिका या दरबारभित्रका गतिविधिहरूलाई यहाँ यसरी उतारिएको छ, चित्रण गरिएको छ। र यहाँको चाहिँ राजपरिवारहरूको कहिलेदेखि सुरु भयो भनेर चाहिँ कति राजाहरू परिवर्तन भयो, कति राजाले कहिलेसम्म शासन गरे भन्ने कुराहरू यहाँ लेखेर राखिएको छ। यो सबै कुराहरू यहाँलाई हामीले डिटेलमा बताउन नसके पनि यहाँ राज परिवार कहिलेदेखि सुरु भयो, कसले कहिलेसम्म शासन गर्यो भन्ने कुरा चाहिँ यहाँ यसरी डेटहरू लेखेर राखिएको रहेछ, तस्बिरसहित राजा रानीको। यो सर यहाँलाई मैले देखाउन मात्रै खोजिरहेको छु है त। यहाँहरूले हेर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ ठ्याक्कै ल हेर्नुहोस्, एलिजाबेथ हामीले अत्यन्तै सुनेको नाम, उहाँको चाहिँ 1952देखि 2022सम्म उहाँले आफ्नो शासन गर्नुभएको रहेछ। यसरी हुँदै हुँदै अहिलेको तत्काल राजाको तस्बिर चाहिँ यसरी राखिएको छ। यो सबै यहाँलाई छोटो तरिकाले मैले यहाँलाई जानकारी गराएँ त। त्यही त अब सबै जानकारी हामीले यहाँलाई गराउन नसके नि हामी अझै मेन दरबारभित्र छिरिसकेका छैनौँ। त्यहाँको दृश्यहरू चाहिँ खिच्न पाइँदैन भन्ने हामीलाई थाहा भइसकेको छ, तैपनि हामीले केही मिल्नेसम्मको चिजहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। पहिला सयौँ वर्ष अगाडि चाहिँ ब्रिटिसले नेपाललाई पनि आफ्नो कब्जामा पार्न खोजेको थियो। ब्रिटिसले त लगभग लगभग संसारलाई नै आफ्नो कब्जामा लिएको थियो, तर नेपाल त्यति सानो देशलाई चाहिँ ब्रिटिसले जित्न सकेन भनेर हामीले इतिहास पढेका पनि छौँ। हाम्रो देशको अस्तित्व जोगाइराख्नुहुने हाम्रो पुर्खाहरूलाई यहाँ आउँदा अत्यन्तै सम्मान अनि सलाम गर्न पनि मन लाग्छ। यस्तो देश, यस्तो विकसित हात हतियारसँग पनि हाम्रो नेपाली, हाम्रो अग्रजहरूले चाहिँ लडेर उहाँहरूलाई चाहिँ ब्रिटिस नै लखेट्नु भएको थियो भन्ने सुन्दाखेरि अत्यन्तै हामीलाई गर्व लाग्छ है। यहाँ आउँदाखेरि गर्व पनि लाग्यो। र एउटा खुसीको अनि गर्वको कुरा, यहाँ जति पनि यहाँले सैनिक देख्नु भएको छ उहाँहरू चाहिँ नेपाली हुनुहुन्छ है। उहाँहरू चाहिँ नेपाली भएको कारणले गर्दा नि हामीलाई यस्तो गर्व लाग्यो। यो तपाईँहरूले देखिराख्नु भएको छ, यो तोपहरू सायद त्यही नै भन्छ होला, मलाई ठ्याक्क भाषा मिलाएर भन्न आएन। त्यतिखेर युज गरेका हात हतियारहरूको केही हुन्छ नि, त्यो हतियारहरूको केही चाहिँ बाहिर पनि हामीले यहाँ देख्यौँ। यो चाहिँ खिच्न मिल्ने ठाउँमा हामीले यहाँलाई देखाएका छौँ। सर र एकचोटि म तपाईँहरूलाई देखाउने छु, हेर्नुहोला है त। यो चाहिँ हामी दरबारको लगभग लगभग अलिकति बाहिर छौँ, मेन दरबारभित्र हामी छिरिसकेका छैनौँ। यो दृश्य चाहिँ तपाईँहरूलाई मैले देखाइरहेको छु खिचेर। अब हामी भित्र छिर्ने तयारीमा छौँ, तर भित्र चाहिँ हामीले फोटो भिडियो केही पनि खिच्न नपाउने जानकारी पाइसकेका छौँ है त।
फाइनली हामी दरबार चाहिँ घुमेर निस्क्यौँ। यहाँ भित्र चाहिँ खिच्न नपाइने रहेछ। त्यो भित्रको दृश्य देख्दाखेरि त एकछिन हामी कहाँ स्वर्गमै आइसक्यौँ जस्तो फिल भयो। ल हेर्नुहोस्, दरबारको निस्किने गेट बाहिरको दृश्य हामी देखाउँदैछौँ, हेर्नुहोस् त। पछि आजको हाम्रो दरबारसम्मको यात्रा सकिसकेको छ है।
I'll send them to you in a second. I just want to talk to them first.
Thank you भाइ, हामीलाई हेर्दै गर्नुहोला है। ल।
त्यता देखाइदिन्छु तपाईँहरूलाई।
I brought you around here for the wheelchair access, but just let me explain everything.